काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको विवादले नेपाली राजनीतिको एक नयाँ पाटो थपेको छ। यस्ता विवादहरू प्राय राजनैतिक प्रतिस्पर्धा र अन्तर्दृष्टिका कारण उत्पन्न हुने गर्छन्, तर यस घटनामा विशेष गरी संघीय र स्थानीय सरकारबीचको अधिकार क्षेत्रको विवादले यसको महत्व र गहिराईलाई अझ बढाइदिएको छ। बालेन र ओलीबीचको यो विवाद केवल व्यक्तिहरूसँग सम्बन्धित छैन, यसले स्थानीय सरकारको स्वतन्त्रता र संघीय सरकारको नियन्त्रणका विषयमा गम्भीर बहस उठाएको छ। यो केवल राजनैतिक सन्दर्भमा मात्र होइन, प्रशासनिक र कानुनी दृष्टिकोणमा पनि गम्भीर सवाल उठाउँदैछ। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणसँग जोडिएको बालेन शाहको आलोचनाले यी दुई नेताबीचको टकरावको सुरुवात गरेको थियो र त्यसपछि दुवै पक्षले आरोप प्रत्यारोपको खेललाई तीव्र बनाएका छन्। बालेनले ओलीलाई सार्वजनिक रूपमा भ्रष्टाचारको आरोप लगाउँदै उनले नेपालको समग्र राजनैतिक दृश्यमा धेरै प्रश्न उठाएका छन्। यस घटनाक्रमले काठमाडौँ महानगर र केन्द्र सरकारबीचको दूरीलाई मात्र प्रकट गरेको छैन, यसले स्थानीय सरकारको कार्यशैली र केन्द्र सरकारले लिएका निर्णयहरूको प्रभावको बारेमा गहिरो प्रश्न उठाएको छ। माटोको मूल्य आफैलाई थाहा हुन्छ, यसलाई बारीमा हेरिरहे मात्र पुग्दैन भन्ने उखानका साथ यो विवादलाई हेर्दा बालेन र ओलीबीचको सङ्घर्षको वास्तविकता र गहिराईलाई बुझ्न महत्त्वपूर्ण छ। यो सङ्घर्ष अहिले चाँडै समाधान हुने संकेत छैन। बालेन र ओलीबीचको यो विवाद एक प्रकारको राजनैतिक खेल मात्र होइन, यसले समग्र प्रशासनिक प्रणालीको सुधार र स्थानीय सरकारको अधिकारको विषयमा गम्भीर बहसको आवश्यकता जनाउँछ। 2080 सालको गिरिबन्धु टी स्टेट प्रकरणमा बालेनले ओलीलाई जोड्दै आलोचना गरेपछि यी दुई नेताबीचको विवाद झनै चर्किएको थियो। यस प्रकरणमा बालेन शाहले ओलीको नेतृत्वलाई भ्रष्टाचारको आरोप लगाएका थिए र संघीय सरकारको कार्यशैलीमाथि कडा टिप्पणी गरेका थिए। बालेनले यस प्रकरणमा पीडितहरूको न्यायको माग गर्दै ओलीको सरकारलाई फिर्ता गर्न आग्रह गरेका थिए। गिरिबन्धु टी स्टेटको हिनामिना प्रकरणमा आएको यो विवाद केन्द्र र स्थानीय सरकारबीचको टकरावको संकेत थियो। यो प्रकरणपछि बालेन र ओलीबीचको टकरावमा गहिराई आएको थियो र यसै क्रममा बालेनले 2081 सालको फागुन महिनामा सामाजिक सञ्जालमा ओली नेतृत्वको सरकारको आलोचना गरे। उनले सरकारलाई भ्रमको खेती गर्ने भन्दै यसलाई एउटा गम्भीर मुद्दा बनाउन तेस्रो दृष्टिकोणमा भनेका थिए। बालेनका अनुसार ओली सरकार भ्रमपूर्ण विचार र निर्णयको खेती गर्दै जनतालाई गलत दिशामा लगिरहेको थियो। उनले ओलीले भ्रमको खेतीमा पीएचडी पाउन लायक रहेको टिप्पणी गर्दै सरकारका केही मुख्य निर्णय र कार्यशैलीलाई अस्वीकार गरे। कसैले भनेको कुरा भनेको मात्र होइन, आफूले आफैले देखेको कुरा महत्त्वपूर्ण हुन्छ भन्ने उखान बालेनको भनाइसँग मेल खान्छ। उनले ओली सरकारको कार्यशैलीलाई तीव्र आलोचना गर्दै जनताको भलाइका लागि स्पष्ट र साँचो निर्णय आवश्यक रहेको बताएका छन्। बालेनले ओली सरकारको कार्यशैली र निर्णय प्रक्रियामा गम्भीर आलोचना गरे। उनले यो आरोप लगाउँदै भने कि ओली नेतृत्वको सरकारका निर्णयहरू जनताको हितका विपरीत छन् र यसले देशको व्यवस्थापनमा समस्याहरू ल्याइरहेको छ। बालेनका अनुसार सरकारका केही प्रमुख निर्णयहरू भ्रमपूर्ण छन् र यिनको परिणामस्वरूप प्रशासनिक कमजोरी र अव्यवस्था देखिएको छ। बालेनका अनुसार ओली सरकारले नेपालको शहरी विकास र स्थानीय शासन व्यवस्थापनको बारेमा कुनै स्पष्ट नीति प्रस्तुत गर्न सकेको छैन, जसको कारण सार्वजनिक प्रशासनमा गडबडी भइरहेको छ। उनले कडा शब्दमा सरकारको आलोचना गर्दै भने यो सरकार भ्रमको खेती गर्ने र जनतालाई भ्रममा राख्नका लागि पीएचडी पाउन योग्य छ। यस प्रकारका बयानहरूले बालेन र ओलीबीचको मतभेदलाई थप तीव्र बनाएको छ र त्यसले देशभरका नागरिकहरूका बीचमा राजनैतिक असहमतिका साथै प्रशासनिक सुधारका बारेमा बहसहरू जन्माएको छ। माछा पिँधमा बसेर आफैलाई राजा ठान्न सक्दैन भने चाहिँ आलोचना र निर्णयको जिम्मेवारी साँचो नेताले मात्र बोकेको हुनुपर्छ। बालेनका अनुसार ओली सरकारको सुधार र स्पष्ट दिशाको आवश्यकता छ। बालेनले विभिन्न मुद्दामा ओली सरकारको आलोचना गर्दै आफ्नो पक्षमा चार प्रमुख आरोप प्रस्तुत गरे। पहिलो आरोप थियो कि ओली सरकारले भ्यू टावरको नक्सा पास गरेको भन्ने प्रचार असत्य छ। बालेनले स्पष्ट गरे कि कानुनी रूपमा यस्तो स्वीकृति दिने अधिकार मेयरको छैन र यो निर्णय पब्लिक प्राइभेट पार्टनरसिप मोडल मार्फत गरिएको हो। दोस्रो, उनले महानगरको कार्यकालमा चार प्रमुख कार्यकारी अधिकृतहरू परिवर्तन भएको र तीमध्ये दुईजनालाई भ्रष्टाचारको आरोपमा हटाइएको आरोप लगाए। उनका अनुसार बाँकी दुई कार्यकारी अधिकृतहरूलाई भने संघीय सरकारले समन्वय नगरी हटाएको थियो। बालेनका अनुसार यो प्रशासनिक कमजोरी र भ्रष्टाचारको स्पष्ट संकेत हो। तेस्रो, उनले सरकारको आरोपलाई खण्डन गर्दै भने कि सरकारले काठमाडौँ महानगरका कर्मचारीहरू जान नचाहेको भन्दै आरोप लगाएको थियो। बालेनले यसलाई आधारहीन ठहराए र यो प्रशासनिक कमजोरीकै कारण संघीय सरकारको नियन्त्रण कमजोर भएको बताएका छन्। चौथो, उनले स्थानीय सरकारको अधिकारको हनन भएको आरोप लगाएका थिए, जसअनुसार संघीय सरकारले कार्यकारी प्रमुखको नियुक्ति नगरी निजामती सेवाका अधिकृतलाई तोक्न सक्ने कानुनी प्रावधान रहेको भए पनि सरकारले उल्टो काम गर्दै महानगरको अधिकारलाई कमजोर पार्न खोजेको बताएका छन्। पाँचौं, बालेनले कार्यकारी छानबिन रिपोर्ट लुकाएको आरोपको खण्डन गर्दै भने कि उक्त रिपोर्ट बनेकै छैन। यसैगरी बालेनले ओलीको सरकारसँग समन्वयको अभाव र विधिसम्मत संवादको आवश्यकता पनि प्रस्तुत गरेका छन्। उनले समन्वय भनेको व्यक्तिगत सम्बन्ध खोज्नु होइन, विधिसम्मत र औपचारिक समन्वय गर्नुभएको बताएका छन्। यसमा बालेनले विभिन्न मन्त्रालयसँग पत्रचार गरेर सरकारी कार्यप्रणाली सुधारको लागि सरकारसँग औपचारिक संवाद गर्नुपर्ने आवश्यकता जनाएका छन्। यस प्रकार बालेन शाहले सरकारका विभिन्न आलोचनात्मक निर्णयहरूलाई चुनौती दिँदै प्रशासनिक सुधारको माग गरेका छन्। हिमालको शिखरमा पुग्नको लागि थोरै कदम भए पनि सही दिशामा अघि बढ्नुपर्छ भने चाहिँ यस विवादको समाधानमा दुवै पक्षको सामूहिक प्रयास र संवाद आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।